Feet on the ground, but I still get by. The rules were made for someone else to try.
स्वागत छ तपाईहरू सबैलाई हाम्रो अर्को नयाँ यात्रामा। आज हामी साथीहरूसँग पोखराबाट कास्कीको सुन्दर ल्वाङघले गाउँमा पुगेका छौँ। हरियालीले ढाकिएको चिया बगान, गुरुङ समुदायको रमाइलो गाउँ र हिमालको मनमोहक दृश्यबीच हामीले एक रात बिताउनेछौँ। यो यात्रामा हामी होमस्टेमा बस्नेछौँ, साँझ स्वादिलो बार्बिक्यू गर्नेछौँ, गाउँको शान्त वातावरणको आनन्द लिनेछौँ र बिहान चिया बगान घुम्दै यहाँको प्राकृतिक सौन्दर्य नजिकबाट हेर्नेछौँ। यदि तपाईँलाई पनि कम खर्चमा पोखराको नजिकै घुम्न मिल्ने सुन्दर ठाउँ खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। यहाँको वास्तविक अनुभव, यात्रा, खाना, बसाइ र रमाइला क्षणहरू सबै तपाईँहरूसँग यस भिडियो मार्फत म साझा गर्नेछु।
खै अब टिकट कहिले काटिदिनुहुन्छ?
ए हो, अझै फिक्स भएन नि टिकट चाहिँ।
हजुर।
ए यसले चाहिँ मुद्दे छ यार। हाम्रो ल्वाङघलेतर्फको यात्रा पोखराको हेम्जा मिलनचोक भन्ने ठाउँबाट आरम्भ भइसकेको छ। हामी पोखराबाट करिब 20-25 मिनट किलोमिटर टाढा रहेको सुन्दर ल्वाङघले गाउँतर्फ जाँदैछौँ। पोखरा हेम्जा हुँदै घुमाउरा पहाड सडक पार गर्दै दायाँ बायाँ हरियाली वन, खेतीपाती र शान्त गाउँहरूको दृश्यले यात्रा झन रमाइलो बनाउँदैछ। यहाँबाट ल्वाङघले अझै पनि 13 किलोमिटर रहेछ भनेपछि लगभग 20 मिनटको बाटो छ अझ यार है। बाटो चाहिँ पुरै पिच रहेको छ र कुनै कुनै ठाउँमा चाहिँ हल्का भत्किएको पनि छ है, सायद पानीले होला। र किनकि यो ल्वाङघले जाने बाटोमा चाहिँ पुरै बाटो बाटोमा कुलोहरू पानीहरू काटिएको छ कि पुरै बाटोमा चाहिँ पानी पनि बगिएको छ। ल हेर्नुहोस्, यहाँ पनि पानीले गर्दा पुरै यो बाटो नै भत्काइदिएको छ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति डिफिकल्टी नै छ। यो कुन चाहिँ खोला रहेछ यो?
यो पोखराको पानी धारामा जान्छ नि, त्यही खोला हो।
धारै जान्छ पानी
यो धारामा यो पोखरा सबै गएको पानी यही हो धारामा जाने पानी खाने होइन, त्यसको लुगासुगा धुने
भनेपछि खान त हुँदैन, लुगा सुगा धुने, टोइलेट सोइलेट गर्ने। खोला त कस्तो राम्रो रहेछ है।
त्यसमा त यहाँ त राम्रो हुन्छ।
अहिले त यो बर्खा भएर बढेको होला, नत्र त सानै हुन्छ होला यो त है बर्खामा त है।
त्यो तलै हुन्छ। हजुर तलै।
कस्तो सफा के पानी त फेरि बर्खामा नि। यो ठाउँमा चाहिँ अब गाडीहरू अलिकति स्पिडै आउँदो रहेछ है।
गाडीहरू बाटो सानो भयो भने उताबाट त रन्केर आउँछ,
उताबाट रङ्गिलो आउँदो रहेछ। त्यो राइडिङ गर्दाखेरि अलिकति होस दिनु पर्ने रहेछ यार यो ठाउँमा।
दिनै पर्छ यहाँ, हरेक पेलेर आउँछन् गाडीहरू यहाँ।
अघि पनि एउटा बलेर कस्तो पेलेर आएको थियो नि त होइन।
हजुर यता त पेल्छन्,
बाटो खाली हुन्छ नि त त्यो भएर हो त नि।
त्यही भएर।
कहाँ त्यो डाँडामा? डाँडा भएन, डाँडामा रहेछ त यार। ए भनेपछि यहाँ जानुपर्ने हामी है।
हजुर
ओहो नि, कति समय लाग्ला अझै?
अझै लाग्छ होला 20 मिनट त लाग्छ।
20 मिनट? बाटो यस्तै भए त केही फरक परेन।
उताबाट त अलि अप्ठ्यारो अफरोडै छ, माथिबाट त हल्का।
ल यस्तो छ अवस्था।
ल्वाङ लेखेको होइन, अझ तलै हो राख्ने त, गेट छिरेपछि त्यहाँभन्दा माथि नै जान्न।
त्यहाँबाट फेरि हिँडेर जाने हो।
हजुर
अहिले चाहिँ हामी माछापुच्छ्रे गाउँपालिका प्रवेश गरिसकेका छौँ। यहाँबाट अझै पनि ल्वाङघले पुग्न त्यस्तै अब यत्तिकै रफ्तारमा गइयो भने चाहिँ 20 मिनट जति लाग्छ होला है हाम्रो अनुमान। अनि त्यहाँबाट फेरि हामी हाम्रो आफ्नो साधनहरू चाहिँ त्यहाँ बिसाउँछौँ र त्यहाँबाट फेरि 15 मिनट जति फेरि पैदल यात्रा गर्नेछौँ।
जानु है, रमाइलो हुन्छ।
यतापट्टि चाहिँ यो के माछापुच्छ्रे रेमो ट्राउट र यताबाट चाहिँ के गर्नुपर्छ अरे?
है के भन्नु
खै अब बुवाले के भन्दै थियो राम्रोसँग बुझिएन होला मेबी है।
ए आउँदै जाने होइन कि के भन्दै थियो?
र हामी चाहिँ अब ल्वाङ घलेको बाटोतर्फ चाहिँ हामी प्रवेश गरिसकेका छौँ। बाटो चाहिँ कुनै कुनै ठाउँमा अलिकति असहज भएको कारणले गर्दा यात्रालाई निकै कठिन गराइरहेको थियो। बाटो चाहिँ अलि अलि होइन धेरै नै अफरोड रहेछ है। ओ त्यस्तो छ अवस्था। ओहो हो, त्यही भएर म चाहिँ पैदल नै हिँडेँ। यो बर्खाको कारणले गर्दा नै हुनसक्छ है यस्तो भएको चाहिँ। ल यहाँबाट चाहिँ अब हामी पैदल जान्छौँ होइन, यो बाटो हुँदै हामी चाहिँ ल्वाङ भिलेजमा चाहिँ हामी इन्टर गरिसकेँ र यहाँ चाहिँ हामीले आफ्नो साधनहरू चाहिँ पार्किङमा राखेका छौँ। कस्तो भयो त नि राइडिङ?
एकदम दामी दामी।
एकदम दामी भयो होइन, दामी भन्न है।
दामी भयो? किन त्यस्तो पनि दामी हुन्छ र कच्ची रोड नि अफरोड पुरै।
पर्दै आइयो है, लड्दै पर्दै आइयो।
यो चाहिँ बनाउनु पर्यो क्या यहाँको सरकारले बनाउनु पर्यो, एकदम गाह्रो भयो है।
स्थानीय सरकारले गाह्रो भयो है। हो त नि,
धन्नै आलीको पाटोमा पोरा जस्तो उसुकाइदिएर स्कुटरले त।
यो अलि बेसी बर्खा लागेको भएर हो नि त।
तलमा त त्यस्तै हो क्या, तल ढ्याप्प फेरि मैले अब च्याम्पो है क्या।
ठ्याक्कै चाहिँ मैले के चाहिँ साथीहरू लत्तै खिची गयो यार।
खुट्टाले
एकदम
यो भनेको चाहिँ के भन्छ होइन, इन्ट्री चाहिँ राम्रो हो कि शुभ हो कि यो रे?
होइन सुब अनि
दामी भयो
के हो सबै गोबर गोबर छ त यार। इन्ट्री चाहिँ राम्रो भयो है। अब केही होला जस्तो छ अब ल्वाङ घलेमा। बाटो चाहिँ पुरै यो छप्पनी ढुङ्गाहरूले बिछाएको छ, एकदम क्लिन देखिरहेको छ। के हो यो होटेल हो के यो? नम्बर 1।
गेट सेट यता थियो, यहाँनिर त्यहाँनिर थियो राख्ने ठाउँ।
पहिला यहाँनिर ल्याउनु दिन्थ्यो बाइक हो।
हजुर यहीँनिर गुम्बा बनाएकोमा हजुर।
ए जाउँ।
अनि यो सिँढी सिँढी चल्दै लैजाऊ, हामीले स्कुटी बोक्न सकिहाल्यौँ त।
बाइस हामी त अझै माथि हो।
हामी त माथि जाने हो कि।
दुखेको हो कि त्यो हजुरलाई ठिक हुन्छ कि एक दुई टिन
चिप्लिरहेको
चिप्लिएर यो कस्तो यहाँ त यसरी पाउँदो रहेछ है।
खाना राम्रो हुन्छ होइन?
खाइदियो भने त कोही कोही खान सक्छ, म त खान सक्दिनँ, मैले घाँटी पनि दुख्छ।
ल खाइदिएँ ल। सेन्सेलाई त्यो अपरेसनको सन्चो हुन्छ कि एक दुई टिन त।
हो ए अब खानु
अँ घोडा दुखेको घिउमा भुटेर खाने अनि
खान कहाँ सक्ने हो, बरु भुटेर त्यो हालौँ त हालौँ, झोलामा हालौँ।
त्यसरी त उयो हुन्न।
प्लास्टिक छ कसैसँग
होइन हुन्छ, गरिदिनु भोलि नै हुन्छ।
छोरी छोरी नखाने भएपछि अब के
बबाल सन्चो हुन्छ यार।
राम्रो हुन्छ यो हो है,
अँ
बवाल हो अनि
चिप्लिएर है
राम्रो हुन्छ।
त्यत्तिकै हान्नुहुन्छ पानी छ
यस्तै अन्त यहाँ कहिले कसैले नखाँदो रहेछ है।
प्लास्टिकमा हालेर लैजाउँ नि त, गनाउँछ गनाउन?
अँ के गनाउँदैन,
गनाउनु न जिम्दै हुन्छ, फुतेल पोको पार्ने यसले
अँ गरौँ पानी त
त्यही पोलेर खायो भने
अनि त्यहीँ पोल्ने हुन्छ कि त्यहाँ
पोलेर खाने यसलाई
पोलेर त फेरि होइन सिँगै हो।
यति नै नि।
अँ
कति कति ठुल्ठुलो
कहाँ चाहिँ
यत्तिकै स्वाटै हान्ने हो,
काँचै त खान्छ नि मान्छेले।
हो
घिउमा हालेर खान्छ क्या।
कुतुक्कै निल्ने नत्र।
यो मान्छेले खान्छ?
अँ
ल हाल्नु नि त,
ल दाइ आउनुहोस्,
फेरि रातभरि निन्द्रा नलाग्दाखेरि के अरे पावर ओभर
अहिले त नखाने, भोलि खाने।
भोलि
भएर।
एउटा भए हुन्छ नि।
उसिनेर राख्ने अनि सुजन सान धेरै नै हाल्नुपर्छ है।
ओहो
ल है ल
ए भाइ एक छाकै
खोइ देखाउनु
चिप्लिएर ल
हुनुभयो, मासु पनि नचाहिने भयो त्यहाँ।
त्यो हेर है।
गाइज ल
बबाल सबैलाई भन्छ नि त।
ओहो ल
ल
यति भएपछि पोको
चिप्लेको है
ओहो ल यति प्लास्टिक छ यहाँ, म
आजको सिजन
सित्तन।
निकाल्छु यहाँ प्लास्टिक छ कि प्लास्टिकमा
ल आजको सितन
ल ल ब्यागमा हालौँ।
राम्रो हुन्छ कि होइन हुनु त।
केटाहरूले हिँड्दा हिँड्दा कहाँबाट देख्यो देख्यो चिप्लेकिरा, ठ्याक्कै चिन्दो पनि रहेछ फेरि केटाहरूले। अब म पनि त्यहीबाट हिँडेको, मैले चाहिँ देखिनँ है, केटाहरूले देखेको पनि चिने पनि। जस केटाहरूसँग चाहिँ नलेज रहेछ यस सम्बन्धी। पानी पर्ला पर्ला जस्तो भएछ, जाडो हल्का जाडो पनि फिलिङ भइरहेछ है। ल कस्तो राम्रो ढुङ्गे धारा है, पानी त लास्ट चिसो होला।
आएको त पानी
गैँडा होइन भैँसी हो।
ओहो दामी चिसो आउँछ है, फेरि त जाडो रहेछ यार है।
ल ल केटा फ्रेस हौँ, जाडो छ क्या यहाँ, हाइटमा छ नि त।
त्यही भनेको तेल त्यो चाहिन्छ
माथि हाइटमा छ यहाँ।
यहाँ फेरि थान रहेछ।
तर यो ल्वाङघले गाउँमा चाहिँ पानीको चाहिँ समस्या नरहेछ कि है, पानी त इनफ के, पानी जति पनि रहेछ यहाँ पानीहरू। नत्र प्रायः गाउँमा त पानी हुन्न नि त होइन, पानीको समस्या हुन्छ।
कन्टेन्ट
के गर्ने
शङ्खे किरा हो, कहाँ चिप्ले
के गर्ने?
डाँडामा जाडोमा त यहाँको मान्छेले देखिन्छ नयाँ होला, फेरि तातोमा
किरा हुन्छ यता?
ल ल लम लम लम।
चिप्ले किरा हो कि
ओहो के वाटर प्रुफ हो?
यस
चिप्ले किरा पनि शङ्खे किरा जस्तै हुन्छ क्या।
त्यत्रो गेडु हुन्छ रे पन्नामा चिप्ले किराको त।
कस्तो छ? दामी छ। ल ल हिउँमा लाउनु ठिक हुन्छ यो।
यत्रो गेडु हुन्छ सँग जस्तो।
त्यो त शङ्खे किरा हो, चिप्ले किरा होइन नि त्यो।
को
त्यहाँ तलको
कहाँ सँगै केरा हुने हो, चिप्ले केरा हो त्यो त?
शङ्खे किरा होला।
सङ्ख्या होइन,
सँगै केटाको त अनि सँग भइहाल्छ नि माथि।
खोल फालिसक्छ नि अनि
ए जिउँदै छ के, जिउँदैछ।
फेरि बनाइ केटा फेरि सँगै राखेर बरत होला।
होइन सङ्ख्या त देखिएर नै अलग
खानु भएर
खाइन।
खानेवाला हो,
मलाई त भइदिइहाल्छ, हेर्दै जाने।
खानेवाला केटाहरू नि। पानी छानेर खान पर्ने रहेछ केटाहरूले, यत्तिकै खाइदियो यार गाम स्वाइँ स्वाइँ।
भिडियो ब्यागमा चाहिँ मजाले केमा चाहिँ
ट्याक्कै यहाँ
भाइलाई भनौँ न।
पार्किङ स्थलबाट यात्रा 20-25 मिनटको भने तापनि हामीलाई 1 घन्टाभन्दा बढी नै लागेको जस्तो अनुभव भएको थियो र हामीले आफ्नो थकाइ मेट्नका लागि अघिको पँधेरोमा पानी खायौँ र हामीले हाम्रो यात्रा फेरि नै सुरु गऱ्यौँ। यात्राको क्रममा बाटोबाट देखिने सुन्दर गाउँ र घना जङ्गलले हामीलाई निकै नै मनमोहक पारिरहेको थियो। बाटो बाटोमा यस्तो खालके कलाकृति र बुद्धको मूर्तिहरू पनि देख्न पाएका थियौँ। हामी चाहिँ यहाँ है ल्वाङघलेको सबभन्दा टपको एउटा होमस्टेमा आइपुग्यौँ है। लगभग हामीले त्यो पार्किङ गरिसकेपछि लगभग 1 घन्टा बेसी नै लाग्यो हामीलाई चाहिँ यहाँनिर आइपुग्न है। बाटो निकै चाहिँ कठिन थियो। अब कठिन छेड नै अब पार गर्नु भनेको नि अब राम्रो होइन, राम्रो अब रिजल्ट नतिजा आउनु नै हो होइन। हामी चाहिँ अहिले यो होमस्टेको नाम चाहिँ के, ल्वाङ टी गार्डन होमस्टे रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् होमस्टेको चाहिँ संरचना यस्तो छ है। यो मासतिर देखेको चाहिँ चिया बगान हो, यो चाहिँ हामी भोलि एक्सप्लोर गर्ने छौँ। ल हेर्नुहोस् यस्तो छ है। ल हेर्नु बब्बाल छ, पुरै हल्का हल्का पानी पनि परिरहेछ अनि कुहिरो कुहिरो लागेको छ होइन। केटाहरू चाहिँ त्यहाँ आसन ग्रहण गरिसकेको अवस्था छ। ए हामी पनि यहाँ आउँदो रहेछ त सबैजना। ल थकेला है नि के है।
ल खाम्पै हान्नु नि त।
हाम्रो टिमलाई होमस्टेले त्यहाँ पुग्ने बित्तिकै चिया र पपकर्नले स्वागत गर्नुभएको थियो।
ल बाई।
यो चिया त यहीँको बगानको होला सायद है, छुट्टै छ क्या, भिन्दै कस्तो फ्लेभर आएको छ कि आमामा।
होला
थकाइ लगाएर थियो, थकाइ मेट्ने भयो चियाले।
कन्फिडेन्स
बाहिर निकै नै ठुलो वर्षा भइरहेको थियो। कसो हामी समयमा नै आफ्नो गन्तव्य होमस्टेतर्फ आइपुग्यौँ। लिटरल्ली एकदमै जाडो भइरहेछ यो ठाउँै त्यस्तो रहेछ क्या, हल्का जाडो नै हुने यस्तो, झन् त्यही माथि झरी परिरहेछ।
हो त्यहाँ हाल्ने होला क्या त्यो जोड्ने होला त्यहाँ।
के रहेछ यो प्याकेटमा?
के रहेछ?
रमसम ल्याएको रहेछ के के खान्छ र।
गिफ्ट होला।
ल के छ?
ल बा।
ओहो नि
ल।
हिरोको एन्ट्री लास्टमा आउँछ है रकम है।
केटाहरूले बियर बेला यत्रो गरुङ्गो बोकेर ल्याएको केटाहरूले, आमा
नाच्दिनु न,
कति धेरै ल्याएको त बाबा।
अझ थोरै भयो भनेदेखि केटाहरू के ल है
कसले खान्छ त यस्तो त,
ल है ल।
बाउ आयो है बाउ।
मैले त खाँदैन। ओहो खम्बा ल्याएछ नि त खम्बा।
ल।
ओहो
होइन के हुन्न होला यार, त्यस्तो त हुन्न के, छोडिदिनु।
ल ल।
चाउचाउ साँधेको रहेछ नि त है।
त्यो कुर्ते त लास्टै सानो रहेछ।
राम्रो रहेछ त। ओहो यो हो नि त टक्क रम्बा रहेछ, रम्बा साँधेको रहेछ
रम्बा रहेछ कि यो त,
रम्बा छ किन
चाहिँ। ल है सामै त ल।
उयो वाइ त्यहीँ हालिदेऊ त ल,
अँ है why why गुरुगुरे सब यहीँ हालिदेऊ न है।
झड्का हान्यो। अँ हो, अँ
हालिदेऊ हालिदेऊ।
राखिदिउँ है, कस्तो रहेछ।
ल
ए दाइ पनि एउटा स्प्राइट
यो यस्तो गरेर हाल्नु
के छ? कोक एउटा कोक ल्याइदिनु
देऊ है, एउटा कोल्ड ड्रिङ्क ल्याइदिनु न।
भयो भने एक प्याकेट चाउनी के अरे एक प्याकेट रमपम प्याकेट पाउने रे। ओहो यो थन्काम है।
रम्पम पनि पाउँदो रहेछ आजभोलि नि,
पाउँछ।
पहिला जमानाको है तम्बो है।
पहिला जमानाको हो नि त।
पहिलाको एकदम पुरानो नि खाँदैन कोही कोहीले।
हो त
ए गयो यार,
बिस्तारै
दानालाई हालिदिने हो नि, हामीले खाने उता लाउनु लाउनु। यसलाई त एकछिन जसले खान्छ त्यसले लाग्छ। ऊ त्यसमा हाल्दै हुन्छ।
यो त गतिलो भयो भने हुँदैन यार, यो त पुरै डढ्छ यार।
होइन पाक्यो
बुङ्गुरको यो
के यो दाउरा बोलेपछि भ्याएपछि पकाउनु?
दाउरा बलेपछि भ्याएपछि पकाउँला है एकछिनमा।
कति होला कति होला? अँ
अब यो पाक्यो भने यो चाहिँ खाऊँ, अनि बाँकी चाहिँ एकछिन दाउरा निभ्यो भने हल्का सर बनाउँ।
अँ अँ बुङ्गुरको यो
हजुर
हुन्छ हुन्छ, पुरै डढ्यो होला यार।
दाइ यस्तो खालको
ओहो पुरै डढेछ नि त आयुष।
ल है
यसलाई चाहिँ
के अरे तल त्यो आगोलाई त्यो हटाएर,
अहिले आगो बोल्दैछ नि, अघि त लास्टै बोलेको थियो नि त दाउरा।
त्यो बोरो आगोलाई त्यो हटाएर त्यहाँ माथि राख्दै गर्दै हुन्छ।
पुरै डढेछ क्या।
चाखम मिठो रहेछ भने खाम्ला, नरहेछ भने ठिक छ है।
राखेर आउनु ल।
खै एक लट चाख्नु त्यति लट
I got my head in the clouds so high, feet on the ground, but I still get by. The rules were made for someone else to try, but not me, not me.
दुईटा भाले रात दिन रात
Ooh, they said slow down, son, take your time. But I was born running every stop sign. Sky is the limit, no chance to hold. Sky is the limit, I'm breaking the mold. Sky is the limit, I'm out of control tonight.
म चाहिँ गोजाइमा छैन होइन,
एकदम चोको र they मौसी वाकेको जाइमा।
एकदम नाइ त्यो त
Every scar reminds me why I came.
गोजाइमा
I've been broke, I've been blessed, carried faith in an empty chest.
राति साथीहरूसँग केही क्षण रमाइलो गरेर हामी चाँडै नै सुत्न गएका थियौँ र बिहान फेरि ल्वाङघलेको बिहानको दृश्य हेर्ने भनेर सबेर उठेको थियौँ। तर पानी परेको हुनाले हल्का कुहिरो लागेको हुनाले चाहिँ दृश्य त्यति हेर्ने अनुकूल मिलिरहेको थिएन। पुरै डाँडाकाँडा हिमालहरू सबै कुहिरोले ढाकेको हुनाले हामीले चाहिँ चियाको बगान मात्रै हेर्ने मौका मिल्यो।
माथि चाहिँ सब चिया बगान।
सब चिया बगान हो यो है? यत्रो खास यो प्राइभेट रहेछ कि गाउँले गरेको के हो खास यो?
यो एउटा संस्था कम्युनिटी।
संस्था हो र त्यहाँ छ भाइ।
अनि यत्रो एक्लै कसरी गर्दैछ?
गर्छ नि, किन गर्दैन
होइन
काम
त्यहाँ हेर्नु
एटिट्युड त होइन पुरा बाघको जस्तो छ फेरि।
बाघको जस्तै हो नि।
अनि यहाँ आएर फेरि मैले चिया पस घाँटीमा समातेर फालिदिन्छु अनि म्याउ गर्छ फेरि।
एटिट्युड त पुरा बाघको जस्तो, के शिकार खेल्न आएको कि?
ए
I'm out of control tonight. Sky is the limit, no chance to hold. Sky is the limit, I'm breaking the mold. Sky is the limit, I'm out of control tonight.
खाना बाँकी छ।
रातिको रक्सीको
ओइसी दाइले
ओइसी
ह्याङ उतार्नु पर्यो अब।
भयो भयो।
ओसी
टपटम।
आलु
अनि दामी हुन्छ यस्तै इटादाकिमास बिना बल्ल रोटी बनाए पनि।
इटादाकिमास।
के हालौँ? अन्डा त कति हाल्यो? यिनी वही
ल साथीहरू, अब हाम्रो भिडियो यहीँसम्म मात्रै हुनेछ। हामीले यहाँको एक दिने ट्रिप चाहिँ यसरी नै रमाइलो गरेका थियौँ साथीभाइहरूसँग र भोलिपल्ट चाहिँ हामीले छुट्ने बेलामा चाहिँ त्यहाँबाट हामीले नास्ता खाएर हिँडेका थियौँ। नास्तामा चाहिँ अन्डा, त्यहाँको लोकल चिया र तरकारी र एउटा अन्डा पनि थियो है। त्यहाँ पकाउने लोकल चिया चाहिँ त्यहाँ फलेको आफ्नै बगानमा फलेको चियापत्तीबाट बनाउने रहेछ। हामीले पनि त्यहाँ गएर अब चियापत्ती किन्ने कोसिस त गरेका थियौँ, तर बेमौसम भएको कारणले गर्दा हामीले किन्न पाएनौँ। ल साथीहरू, तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियोहरू चाहिँ हजुरलाई मन पऱ्यो भने चाहिँ प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै रमाइलो खालको भिडियो हेर्नको लागि चाहिँ प्लिज स्टे ट्युन है त। Okay, bye bye, take care.
हिजो यो बाटो म हिजो नै चढेको भएर ठिक भयो कि अहिले है, माथि नै गएर बसेको भएर, नत्र त हिजो यो बाटो आज तल बसेर अहिले बिहान यो बाटो आउनु परेको भए त ओहो सके त म त आउँथिनँ के अरे, म त आउँथिनँ यो बाटो त, तलै बस्थेँ। कस्तो अब होइन, हिजो राति हामी माथि आयो नि त, फेरि त्यो होमस्टेमा छिर्ने बित्तिकै पानी पनि पर्थ्यो कि फेरि, एकदम गुड टाइमिङ भयो कि है।
पानी पनि पर्ने।
हो त नि, यति बिहान यस्तो घाममा त म त आउँथिनँ।